पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी विरोध प्रदर्शनपछि प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा चर्चा भइरहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबारे बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेनलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार घोषणा गरिसकेको छ। यसबारे सोमबार रुसी टिभी आरसी इन्डियाको अन्तर्वार्तामा कसरी हेर्नुहुन्छ भनेर गरिएको प्रश्नको जवाफमा ओलीले भने, उनी एक युवा हुन् र तपाईँले भन्नुभएको जस्तै एक राम्रो ऱ्यापर हुन्। उनी राजनीतिमा रुचि राख्छन्, त्यो राम्रो छ। यदि राजनीतिमा आउन चाहेर कुनै दलमा सामेल हुनु सकारात्मक कुरा हो। म सकारात्मक सोचको सम्मान गर्छु। उनीहरू जिम्मेवार हुनुपर्छ, किनभने अब राजनीतिक दल छ, अब जनतामा जानुपर्छ, जनताप्रति जिम्मेवार बन्नुपर्छ। सोही क्रममा जब ओलीलाई तपाईँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर सोधियो, जवाबमा उनले भने, हामी एमाले नेपालको सबैभन्दा लोकप्रिय पार्टी हौँ। म त्यसको एक नेता हुँ। मैले विगत 60 वर्षदेखि देशको लागि सधैँ काम गरिरहेको छु। उनले आफूसँग प्रधानमन्त्री पदको एजेन्डा नभएको स्पष्ट पारेका छन्। उनले थप भने, मेरो देशको सार्वभौमिकता मेरो देशको स्वतन्त्रता हुनुपर्छ। त्यसैले म लोकतन्त्र फिर्ता ल्याउन चाहन्छु। संविधान उल्लङ्घन भएको छ। म फेरि देशलाई आफ्नो स्थानमा फर्काउन चाहन्छु। आगामी फागुन 21 गते निर्वाचनमा ओली र बालेनबीच झापा 5मा कडा प्रतिस्पर्धा हुने चर्चाबीच उनको यो बयान आएको हो।